यो पानी सेउती खोलाको सङ्लोमा पनि बोतलमा हाल्दा धमिलो भएछ। आज यो धमिलो पानीले साफ बनाउने भयो।
ठ्याक्कै हो, यसो गरौँ।
यो जम्मा कति बोतल छ दाजु?
यहाँ 3.5 वर्ष।
हुन्छ, तर वास्तवमा यहाँ सुगम चाहिँ छैन है दर्शकवृन्द। हामीले योभन्दा अगाडि एउटा फलामे पुल बनाएका छौँ दर्शकवृन्द, त्यहाँ 57 मिटर। ल भन्नुहोस् न, ल के रहेछ?
हाम्रो यो के भने मन्त्रीमण्डलहरू यो नखाइ त तिनीहरू देउता मान्दैन होइन कि उनीहरूको बोली आउँदैन।
अह, हाम्रो देउतै मान्दैन, आउँदैन, आउँदैन। त्योभन्दा फन्दोस भतिजामा यो जस्तो फन्दोस चाहिँ मैले अरूको यत्रो वर्ष काकाले शरम गर्यो, 4 वर्ष अहिलेसम्म एक दिन पनि शरम नगर्नेमा चाहिँ यो पर्छ है।
मेरो श्रमदान भन न।
यता हेर न। दर्शकवृन्द, अहिले हामी यो खोलाभित्र छौँ र अहिले साउने बेल गइसकेर हाम्रो दाइले यहाँ पुलको काम गरिराख्नु भएको छ। यो ठ्याक्कै नानीहरू तर्नुलाई अप्ठ्यारो भएर दाइले चाहिँ अब यो दाइहरू नै हुनुहुन्छ यहाँ, यत्रो जाली लगाएको छ। र दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यसरी यहाँ स्विमिङ अहिले गर्मीले गर्दाखेरि यस्तो बनाएको छ। यहाँ दाइहरू यहाँ स्थानीय हुनुहुन्छ। र यत्रो हामीले लागेको जालीलाई पनि तपाईँको चाहिँ नि धेरै कुराहरू बाँकी छन् अझै। अब हामी गर्छौँ र यसको तटबन्धनसँग जोडिएका कुराहरू हामी गर्नेछौँ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ। र आदरणीय दर्शकवृन्दहरू, सेउती खोलाभित्र अहिले यस्ता खालका चिजहरू बनाएका छन्। यहाँ मेसिनले तपाईँको जाने स्विमिङ बनाएको देखिन्छ दर्शकवृन्द। यहाँ यसरी लगाइराखेको छ दर्शकवृन्द। र यहाँ चाहिँ निकै स्विमिङ खेल्ने मान्छेहरू आउँदो रहेछ। र यसरी ल यो ठुलै छेकेको रहेछ यहाँ दर्शक, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ र निकै राम्रोसँग तटबन्धन गरेको देखिन्छ दर्शकवृन्दहरू यहाँ। र यहाँ स्विमिङ बनाएको पनि रहेछ र स्विमिङ खेल्नेहरूलाई पनि यसरी बनाइएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ है। ल आदरणीय दर्शकवृन्दहरू, सेउती खोलाभित्रको यो हामीले यो 42वटाको जाली एकै ठाउँ छ, यो ठुलो जाली हामीले त्यहीँबाट बाटो निकालेका छौँ। र दर्शकवृन्द बाटो यही माथिबाट सदाईलाई होस् भन्नुको खातिर यो बाटो यहाँ निकालिएको छ। र दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, र माथि देखिएको यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो सेउती जुवाने फलामे पुल है दर्शकवृन्द, यस्तो छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ है त। दर्शकवृन्द है, दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ जुवाने खोलामा यो यता 9 लाखको वाडाको बजेटले यहाँ यसरी यो बनाइएको छ। र यहाँका स्थानीयहरूलाई खोला तर्नु असुविधा भएको हुनाले मुनि हामीले फलामे पुल बनाएका छौँ दर्शकवृन्द। तर यहाँ माथिको लागि पनि बच्चाहरूलाई स्कुल जानुलाई साह्रै नै गाह्रो भएको हुनाले यहाँ यी दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो चाहिँ बाँसको साँगु भन्दो रहेछ यसलाई, हामीलाई पनि थाहा थिएन। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई देखाउँदैछौँ। र यसरी धरान 4मा पनि दर्शकवृन्द यस्तो खालको आपत्ति विपद छ दर्शकवृन्द। अब ठ्याक्कै सुन्दाखेरि सुनसरी जिल्लाको धरान उपमहानगरपालिका वडा नम्बर 4 भन्दाखेरि कतिपय मान्छेलाई यो त साँच्चीकै सुगम रहेछ भन्ने खालको पनि हुन्छ, तर वास्तवमा यहाँ सुगम चाहिँ छैन है दर्शकवृन्द। हामीले योभन्दा अगाडि एउटा फलामे पुल बनाएका छौँ दर्शकवृन्द, त्यहाँ 57 मिटरको पनि यो चाहिँ त्यहाँदेखि 250-300 मिटर माथि पर्छ। र यो चाहिँ यतापट्टि गाउँ जाने, यहाँदेखि माथि गाउँ छ दर्शकवृन्दहरू, 8-10 घर यहाँ बस्ती छ। र दर्शकवृन्द त्यसको लागि बच्चाहरूको लागि यहाँ ठ्याक्कै यो पुलमाथि चाहिँ हिँड्नुपर्ने हुन्छ दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ। र दर्शकवृन्द यो पुल तपाईँको यसरी बनाइएको छ, यहाँ स्थानीयहरूको श्रमबाट बनाइएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। र स्थानीयहरूको श्रमले बनेका बाँसको पुल र बाँस पनि श्रम गरेर र काम पनि श्रम गरेर बनाइएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ है। र यसरी यो खोला चाहिँ तपाईँको बर्खामा भेलबाढी ठुलो आउने गर्छ।
र यसरी पुल बनाइएको छ दर्शकवृन्द। र अब समृद्धि छाउने पालो चारको हुनुपर्छ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ चारको अवस्था अहिलेको यस्तो छ। हामी यो पुल जाँदैछौँ र यहाँ यो पुल चाहिँ यस्तो छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ, यहाँ यसरी पुल थपेको छ। यो कति पहाडतिर फलामे साँघु भन्छन्, तर यो चाहिँ हाम्रो बाँसको साँखु। दर्शकवृन्द, यसरी हामी तपाईँहरूलाई देखाउँछौँ। यो चाहिँ जुवाने खोला र यो खोलामा यसरी छ। र दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ यसरी सेउती खोला लगायत यहाँ चाहिँ यसरी छ। दर्शकवृन्द, हेर्न सक्नुहुन्छ फलामे साँघु सुनेका थियौँ, तर अहिले प्रत्यक्षमा आफूले देख्न सकिने गरी यो बाँसको साँखु भनेर हामी भन्न सक्छौँ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ यसरी छ दर्शकवृन्द है साँखु।
काला भन्ने चाहिँ
दाजुले यो पानी सेउती खोलाको सङ्लोमा पनि बोतलमा हाल्दा धमिलो भएछ। आज यो धमिलो पानीले साफ बनाउने भयो।
ठ्याक्कै हो, यसो गरौँ
यो जम्मा कति बोतल छ दाजु?
यहाँ 3.5 बोतल।
3.5 बोतल।
3.5 बोतल।
अहिले कति 100 रुपियाँ बोतल कि 120 रुपियाँ?
यहाँ 80 रुपियाँ, अब कोहीमा 100 रुपियाँ, त्यही हो, त्यस्तै।
यो अब कति 4 दिनलाई त ठाम्छ होला।
अब खायो भने भरे एक दिन पनि थाप्दैन। तर यसलाई खानु चाहिँ जोगाउनुपर्छ क्या अलिकति।
ए खानु चाहिँ जोगाउनुपर्छ,
अलिक कन्ट्रोल गर्नुपर्छ।
राखेपछि त फेरि खाउँ खाउँ लाग्छ होला नि।
ए यो त म आज खाएँ भने त दिनभरि त पुग्दैन, भरे 1 बजीसम्म पनि पुग्दैन खायो भने त।
त्यति धेरै खानु हुँदैन, बिस्तारै बिस्तारै खानुपर्छ।
तर खानुमा चाहिँ अलिक कन्ट्रोल गर्नुपर्छ। यो नसा चिज हो, मात्ने चिज हो, मात्ने चिज थाहा भएको हो, तर मात्ने चिज नखाइदिए सधैँ नि।
नसा। हजुर हजुर। ल हुन्छ दाजु, हस् धन्यवाद।
ए ल ल, एउटा कुरो म भनिराख्नु, हाम्रो यो के भने मन्त्रीमण्डलहरू यो नखाए त तिनीहरू देउता मान्दैन होइन कि उनीहरूको बोली आउँदैन।
ल भन्नुहोस् न, ल के रहेछ? अह हाम्रो देउतै मान्दैन, आउँदैन आउँदैन देउता पनि त
किनभने अब अर्को कुरोले अर्कोले ढापेको हुन्छ, अर्को कुरोले अर्कोले ढापेको हुन्छ, हत्या गर्छ अलिकति खाएर गएपछि मात्र।
हो।
तर दिमाग चाहिँ हराउँदैन है त्यति।
हजुर
हामी चाहिँ खाएपछि दिमाग हराउने, ऊ मन्त्रीमण्डलको दिमाग त अलिकति चकता पाउँछ, अलिक नलाई त के उनीहरूलाई फेरि के चाहिन्छ भन्नाले चाहिँ यो मेरो उसमा हाल्ने होला त।
हजुर।
उनीहरूलाई चाहिँ के भन्नाले चाहिँ अब यो हामी जस्तो थोरै मात्रै खाँदैन,
ए यो चाहिँ राम्रो हो, घरमा बनाएको हो नि त।
अलिकति राम्रो युज गरेको ठाउँमा खाने हो, तर भेट्छ कि भेट्दैन। अब अलिकति निशा नखाए त त्यो अब धेरै धेरै मन्त्रीमण्डलहरू हुन्छ होइन, अब अलिकति धाक लाग्ने हुन्छ होइन।
हजुर
हामी जस्तो त त्यो मन्त्रीमण्डलको ठाउँमा त हामी बोल्नै सक्दैनौँ।
हजुर
अहिले भनौँ भने वार्डमा गयो भने हाम्रो वार्ड अध्यक्षसँग बोल्नु पनि हामीलाई धक लाग्छ नि त।
हजुर। तर यो खाएपछि त लाग्दैन।
यो खायो भने चाहिँ भनिन्छ, किनभने भन्नु त मन लागेको छ, अब देख्ने बित्तिकै नजर झुकिहाल्छ।
कति वर्ष हुनुभयो तपाईँ?
म अब 79 वर्ष।
भनेपछि भत्ता त उहिलेदेखि बजाएको रहेछ।
ए बचाइयो नि हो, अब सरकारले दिएको कहाँ छोड्ने।
79 वर्षमा पनि ठमठम हिँड्दै हुनुहुन्छ।
ए अब हिँड्नु पऱ्यो नि, अब सरकारले भत्ता दिएको छ, अब कन्ट्रोलले खायो भने 4000 आउँछ, 4000ले पुग्छ पनि।
अब त बढाउने भन्दैछ नि 6000।
अब त्यो त अब सरकारको हिसाब हो। अब जनताले त 6000 4000 दिइरह्यो भने थोरै भयो, 6000 दियो भने झन् थोरै हुन्छ भन्छ क्या।
दियो भने त नाइ भनिँदैन। ए हो।
लोभीको भाँडा उभिन्न कहिले भर्छ त?
हजुर तपाईँ हजुर हुन्छ।
ल यो मिडियामा हालिदिनु है, लोभीको भाँडा उभिन्डो हो, कहिले पनि भर्दैन क्या।
हजुर त
किनभने एउटा कुरो गरिब पूर्वलाई धेरै सहुलियत छ। धनीमनीले पनि त वृद्ध भत्ता खाइरहेछ होइन। अब त्यो कानुनले भेटेपछि खानै पऱ्यो, नियम हो।
अब तपाईँ यसरी हिँड्दै जाँदाखेरि यो माथि खाँकर डाँडा पुग्नु तपाईँलाई कति समय लाग्छ?
म खाँगर डाँडा पुग्नु उहिले चाहिँ 10 मिनटमा पुग्थेँ भने अहिले चाहिँ 20 मिनटै लाग्छ। अब त्यो किनभने हिँड्नु त म हिँडिरहेको छु,
हजुर
तर खुट्टा छोटो भयो कि जस्तो लाग्छ क्या, खियो होला हौ हिँड्दा हिँड्दा।
हजुर हजुर के ल हस् त दाजु, हस्, धन्यवाद तपाईँको समयलाई।
नमस्कार। यो भिडियो पठाइदिनु अब जे भए पनि किन भन्छ।
ल ल ल ल सेवारो यी छोरो फेरि हो, छोरोले फेरि हो, आमामा घाँस लिएर आयो केटाले। ल दाजु हस् त, धन्यवाद।
अनि कान्छा छोरो
दर्शक पनि हेर्न सक्नुहुन्छ है, हाम्रो यो दानाबारीको सबैभन्दा फन्दुस भतिजामा यो जस्तो फन्दुस चाहिँ मैले अरूको यत्रो वर्ष काकाले शरम गरो 4 वर्ष, अहिलेसम्म एक दिन पनि शरम नगर्नेमा चाहिँ यो पर्छ है।
मेरो श्रमदान भन न।
यता हेर न, यो कहिले शरम गर्दैन।
2 रुपियाँ आयो युट्युबमा, 2 रुपियाँ आयो।
भान्जी ठिक छ नि? के गरेको हो यो? सिमेन्ट निकालेको हो? अल्छी लाग्दैन? आइ टोलीहरूले। ल यसरी चाहिँ घर बन्दैछ है यहाँ हाम्रो चौताराको छेउमा। यहाँ चाहिँ दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चौताराको छेउमा चाहिँ दोकान बन्दैछ है गाइजहरू। यो दोकानमा चाहिँ आएर दारू पानीको व्यवस्था हुन्छ, दारू पानीको व्यवस्था हुन्छ है गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ। ल यसरी चाहिँ यहाँ चाहिँ ठ्याक्कै यहाँ माथि घर छ र यहाँ यसरी यहाँ दोकान बन्दैछ। दर्शकवृन्द यहाँ हाम्रो शिला लेखेको यहाँ हो र दर्शकवृन्द यताबाट हामी देखाउँछौँ हाम्रो फलामे पुलको अवस्था चाहिँ यहाँ यस्तो छ दर्शकवृन्द हेर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो फलामे पुल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ है। ल सेउती जुवाने फलामे पुल दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। यहीँ चाहिँ अब यहाँ एउटा सानो दोकान खुल्दैछ दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो यो तटबन्धन यस्तो छ र यो चिया पसलमा तपाईँहरूले यहाँका परिकारहरू पनि भेट्नुहुनेछ दर्शकवृन्द यहाँ हेर्नुहोस् है। ल यो फलामे पुल हाम्रो यस्तो छ, हामी तपाईँहरूलाई देखाउँछौँ। र यो हाम्रो यस्तो छ, यो चाहिँ हाम्रो शिला लेखेको ठाउँ हो, यो हाम्रो चौतारा। र त्यसमा पनि यसरी यहाँ ठ्याक्कै छ र हामी तपाईँहरूलाई यसरी देखाइरहेका छौँ दर्शकवृन्दहरू। यहाँ तपाईँको यस्ता यस्ता छन् र हामी तपाईँहरूलाई भन्छौँ यहाँ के गर्दा के हुँदैन त। आखिर यो 8-10 वर्षसम्म लथालिङ्ग भएर बसेको पुललाई पनि बनाइयो। एउटा यो सपना थियो माननीयको, यो माननीयको सपनालाई पुरा गर्नुलाई सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ। सहयोगी मनलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र यसै गरी यहाँ देख्न सक्नुहुन्छ हामीले यो 13 जाने बाटो चाहिँ अहिले अलिक पुरिएको छ र 14 जाने बाटो चाहिँ अहिले क्लियर छ दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ। 14 जानेमा चाहिँ अहिले वारपार हुन्छ गाडीहरू र त्यो भएको हुनाले दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ यस्तो छ अवस्था, यहाँको दोकानको अवस्था। र दोकान यहाँका भाइ बहिनीहरूले गर्दैछन्। यो दोकानको लागि अब यहाँ पछाडि यहाँ सिँधी बनाउने हो कि भन्ने खालका कुराहरू पनि छ। र दर्शकवृन्द हेर्न सक्नुहुन्छ यहाँ यसरी अब यहाँ काम बाटाबाट भइरहेको छ। ल यसरी काममै हाम्रो भाना भान्जीहरू पनि गरिरहेका छन्। ल दर्शकवृन्द यसरी चाहिँ काम भइरहेको छ है। ल ल र है ल भान्जीले पनि मसला बनाउन सिक्यो होइन? आज स्कुल लाग्दैन? आज के को बिदा? ए ल है, आज स्कुल नलाग्ने रहेछ र त्यो भएर केटाकेटी पनि काम गर्दैछन्, ठुलो मान्छे पनि काम गर्दैछन्। दर्शकवृन्द यसरी काम गरिराख्दाखेरि देख्न सकिन्छ। यो हाम्रो सेउती जुवानी प्राङ्गणभित्र रहेर यो हाम्रो पुल लगायतका कुराहरू धेरै छन् र हामी देखाउँछौँ। र यसरी हामी तपाईँहरूलाई देखाउँदै गर्दाखेरि यो हाम्रो बुद्धिकर्णको दरबार भन्छ, यहाँ छ भट्टाबुङ्गे राजा पनि भन्छन्, बुद्धिकर्णको दरबार पनि भन्छ। अहिले विवादित ठाउँ पनि यहीँ नै बनिरहेको छ दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। के कति कारणले विवाद भयो अब त्यतातिर हामी नजाउँ, सम्बन्धित निकायले गर्ने कामहरू हो। र दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ यसरी चाहिँ हामी काम गरिरहेका छौँ। दर्शकवृन्द हामी यो सेउती खोलाको सेरोफेरोमा फलामे पुलको यो हाम्रो दाताहरूको नामावली यहाँ यसरी देख्न सकिन्छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, हाम्रो यो सबै शिलालेख हो र यो शिलालेखमा तपाईँहरूको सबैको नामहरू यहाँ देख्न सक्नुहुन्छ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। र साथै यसरी हामीले काम गरिराख्दा दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ र यसरी हामी काम गरिरहेका छौँ। र काम गर्ने क्रममा सेउती फलामे पुल काम सकिएको छ र रिबन काटेर पनि हामीले उद्घाटन पनि गरिसकेका छौँ। र साथै यसरी हामीले काम गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ सेउती खोलाको अवस्था यस्तो छ। र हामीले यो पुलको लागि यो पिलरहरू पनि यसरी बढाएका छौँ र आउने दिनहरूमा अझै यसलाई बढाउनुपर्छ भन्ने हाम्रो सोच हो। र यो पुलको लागि अझै हामीले धेरै गर्नु छ भन्ने मलाई लागेको छ। र दर्शकवृन्द, यसरी हामीले गरिराख्दाखेरि यो पुलको लागि धेरै कुराहरू अझै पनि छुटेको छ। र दर्शकवृन्द, तपाईँहरूको पनि प्रतिक्रिया रहोस् र हामी यो पुल सँगसँगै यो पुलको कथा व्यथासँग जोडिराख्दाखेरि यो चौतारा सहितको शिलालेख र यो चौतारा सहितको शिलालेखमा अब हामी पछाडि अझै वेल्डिङ गर्नु बाँकी छ केही ठाउँहरू र त्यसलाई पनि गर्छौँ। र दर्शकवृन्द हेर्न सक्नुहुन्छ। र यसरी हाम्रो अहिले सेउती खोलाको पानीको अवस्थाहरू पनि यस्तो छ। पानी नपरेपछि यसको भेलबाढी नगएपछि यो खोला सुकेर स्याप्पै नै भइहाल्छ। अहिले देख्न सक्नुहुन्छ दुई चार दिन पानी नआएकोले गर्दाखेरि यहाँ धेरै खोलाहरू सुकिसकेको देखिन्छ। र हाम्रो यो जालीको तटबन्धन यस्तो छ, दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र यो तटबन्धन हामीले यति मजबुत तरिकाले लगाएका छौँ र वारिपारी खोलाले यो पुललाई डिस्टर्ब नगरोस् भन्नुको कारण पनि यो हामीले गरेका छौँ। र सेउती फलामे पुलको अवस्थालाई हेर्ने हो भने अहिले यस्तो देखिन्छ। र बाढी आयो, पानी आयो भने एकैछिनमा यो भयावह ठुलो खोला समुद्री सतहमा परिणत हुने गरेको पाइन्छ। दर्शकवृन्दहरू यहाँ हेर्न सक्नुहुन्छ। र साथै यहाँ धेरै कुराहरू हामी तपाईँहरूलाई देखाउँदछौँ र यस्तो अवस्थामा पनि हामीले तपाईँहरूलाई देखाइराखेका छौँ। र सेउती खोलाको अवस्था अहिलेलाई यस्तो छ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। अहिले शिलालेखसँगै यसरी चाहिँ हामीले चाहिँ देखाएको छौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। यहाँ डगीले बाँस लिएका रहेछन् र दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल यहाँ यसरी यहाँ चाहिँ चिया पसल पनि सुरु भएको छ है गाइजहरू, देख्न सक्नुहुन्छ।
मिठो मिठो चिया कफी बनाउँछौँ हामी, आइदिनु होला खानको लागि।
ल ल ओ यहाँ बुहारीले चिया,
नमस्ते। चटपटे पानीपुरी पनि खानु आउनु होला।
यहाँ पानीपुरी, चटपटे, रक्सी, निगर, बियर, भुड्का हुन्छन् यहाँ सबै कुरो।
गुटखा पनि हुन्छ है।
गुड्का पनि हुन्छ। हो, हाम्रो यो दानाबारीको शर्मादान नजाने टोली पनि छन्। गाह्रो छ नि हौ साथीलाई, कम त गाह्रो छैन हौ। हैट टोलीहरू भोलिको लागि छुट्टीको लागि आज मेहनत, भोलि छुट्टीमा चाहिँ कहाँ गइन्छ त फेरि?
भोलि ढलाइ हुन्छ।
भोलि चाहिँ ढलाई।
दानाबारी निस्किनु हात परिसकेको छ नानीहरू।
हैट ल दर्शकवृन्द, यहाँ चिया पसल बन्दैछ र यो सेउती खोलाको हावासँगै मजाले तपाईँको यो चिया पसलमा तपाईँहरूले चुस्की मार्न सक्नुहुन्छ। र दर्शकवृन्द यहाँ
होइन, दीक्षाले कसरी पेर्यो मलाई।
पहिला पेरेको होइन हौ।
ल यसरी चाहिँ चिया पसलको काम पनि हुँदैछ। र दर्शकवृन्द र चिया खाँदै यहाँ सेउती खोलाको रमणीय दृश्यसँग रमाउनुको लागि तपाईँहरू धरान 4 फलामे पुल सेउती जुवाने फलामे पुलमा आउन सक्नुहुन्छ तपाईँहरू।
ए, मैले थाहा भयो, रुकुमले पो पेरेको त। मैले औँला फिजाएर पेर्नु भनेको।
अब छिट्टै नै यो पनि सञ्चालनमा आउने हामीलाई जानकारी आएको छ।
रुकुमले पो त।
र यहाँ तपाईँहरू विजयपुरदेखि एकदमै नजिक र तेह्रदेखि पनि एकदमै नजिक रहेको यो चिया पसलमा तपाईँहरूको स्वादिलो र स्वादिष्ट मनोरमसँग रमाउनुको निम्ति तपाईँहरूलाई म आउने यहाँको वातावरण पनि भन्न चाहन्छु। र दर्शकवृन्द, म तपाईँहरूलाई देखाइराख्दाखेरि आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुपर्ने हुन्छ। साथै संसारबाट हेरिराख्नु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, कमेन्टको अपेक्षा गर्दै आजको कार्यक्रमदेखि मैले पनि समग्रमा बिदा लिनुपर्छ। हस् त, धन्यवाद।